जनकपुर अञ्चलको सिन्धुली जिल्लामा अवस्थित यस लामभण्डार गाउँ विकास समिति वार्ड नम्बर 4 चकमके भन्ने ठाउँमा रहेको यो ईच्छेश्वरी महादेव गुफा हो। यो गुफाको उकालो चाहिँ हामी हिँड्दैछौँ। करिब 100-150 जना मान्छे अटाउन सक्ने यो गुफा यो बोलबम तीर्थयात्रीको लागि चाहिँ विशेष महत्त्वपूर्णको दिन मानिन्छ। र यहाँ आउने भक्तजनहरू विभिन्न जिल्लाहरू, छिमेकी जिल्लाहरूबाट आउँछन्। र तल तपाईँ देख्न सक्नुहुन्छ भक्तजनहरू सामानहरू किनिरहेका छन्। र यो इच्छेश्वरी महादेवमा दुध पानी चढाउनाले आज साउनको पहिलो सोमबारको दिन हो। र हामी चारैतिर देख्न सक्छौँ यो हरियाली जङ्गल, डाँडा काँडाको बिचमा यो ईच्छेश्वरी महादेव गुफा रहेको छ। यो गुफामा चाहिँ
ल यहाँनिर
आउनुहोस् आउनुहोस्, उज्यालो
बाटो खाली छ है, खाली खाली खाली।
भिडियो खिच्दै हिँडेको खै देखिएन।
एकछिन उताबाट आउँदैछ, उताबाट आउँदैछ।
अँध्यारो छ, लाइन आएको बेलामा चाहिँ खिच्नुपर्छ।
ल छिटो आऊ, छिटो आऊ, छिटो।
ल बाबु पर्ख ल,
आउँदैछन्। क्यामेरा लिएर हिँड्नु भएको छ।
ल जानुहोस् तपाईँहरू यता जानुहोस् त। धनुजी तपाईँ आउँदै हुनुहुन्छ नि? ल यहाँनिर चाहिँ ठुलो मूर्ति देखियो। त्यसपछि ओ अच्छा
हजुर, त ऊ तल बस्नु यहाँ ल यहाँदेखि गणेश यहाँ हो।
ए हजुर, यहाँ गणेशको मूर्ति रहेछ। त्यसपछि यो मुख्य पारी र दुध चढाउने ठाउँ। पारी जाने ठाउँ कता हो? यता हो? यता जान दिनुहुन्छ? अहो, यता छिर्न दिनुहुन्छ हामीलाई?
दिने दिदी बहिनीहरू फुल चढाएर
दिदीबहिनीहरू हामीलाई उता छिर्न दिने? यहाँबाट ठाउँ छ ल, बिस्तारै ल। ओहो ल आउनुहोस् आउनुहोस्
ए भिड छ।
धनजी, बिस्तारै आउनुहोस् ल। लगभग गुफाको अन्तिम ठाउँनिर हामी आइपुगेका छौँ। र अब यहाँबाट एउटा खोला पारी तरिसके पछाडि अब यहाँबाट अर्को डाँडा देखिन्छ र अर्को खोला पनि देखिन्छ। यसरी इच्छेश्वरी महादेवको यो गुफाको सुरुङ करिब हामीलाई लगभग धनजी कति समय लाग्यो गुफाबाट आउनलाई?
6 मिनट जति।
6-7 मिनट जतिको यात्रापछि हामी एउटा डाँडाबाट अर्को डाँडामा चाहिँ आयौँ। र हेरौँ इच्छेश्वरीले यो यात्रालाई चाहिँ पुरा गर्नुभएको छ। हस्, धन्यवाद।